एक्सेल विकास बैंकले वित्तीय दायरा फराकिलो बनाउन मर्जरको नीतिमा जान सकिने बाटो खुला राखिएको जनाएको छ। आइतबार भएको 19औं वार्षिक साधारण सभा मार्फत बैंकले वित्तीय दायरालाई फराकिलो बनाउने नीति अघिल्लो साधारण सभाबाटै खुला राखिएको जनाएको हो। एक्सेल र अन्य उपयुक्त बैंक तथा वित्तीय संस्थाहरू आपसमा गाभिने विषयमा 18औं वार्षिक साधारण सभाले दिएको अख्तियारीलाई निरन्तरता दिइने कम्पनी सचिव श्यामबहादुर बोहराले बताउनुभयो। साधारण सभाले मर्जरका लागि आवश्यक सम्पूर्ण प्रक्रिया अघि बढाउन सञ्चालक समितिलाई अख्तियारी दिएको छ। आवश्यकताका आधारमा मर्जरमा जान सकिन्छ मात्रै भनिएको हो, तत्काल मर्जर भइहाल्ने भन्ने चाहिँ छैन बैंकले भनेको छ। 2062 साल साउन 6 गते तपाईको स्थानीय साझेदार भन्ने नाराका साथ बिर्तामोडमा मुख्य कार्यालय रहने गरी एक्सेल विकास बैंक स्थापना भएको थियो। कोशी प्रदेश कार्यक्षेत्र भएको बैंकले अहिलेसम्म 47वटा शाखा सञ्चालनमा ल्याएको छ। बैंकमा 265 जना कर्मचारी कार्यरत छन्। सहुलियत कर्जा मार्फत स्वरोजगार सिर्जना गर्दै आएको बैंकले पुस मसान्तसम्म 12 अर्ब 9 करोड रुपियाँ कर्जा लगानी गरेको बैंकका अध्यक्ष महेन्द्र गोयलले बताउनुभयो।
यसले कर्जा असुलीमा चुनौती थपिएको छ। त्यस्तै बासलातको आकार तथा सञ्चालनमा ठूला भएका वाणिज्य ब्याङ्क एवं राष्ट्रिय स्तरका विकास ब्याङ्कहरूसँग प्रतिस्पर्धा गर्ने कार्य चुनौतीपूर्ण छ।
बैंकले पुस मसान्तसम्म 14 अर्ब 97 करोड 90 लाख रुपियाँ निक्षेप सङ्कलन गरेको छ। बैंकसँग अहिले 2 अर्ब रुपियाँ तरलता छ। प्रविधिमा आधारित ग्राहक मैत्री सेवा प्रवाहमा जोड दिएको एक्सेल विकास बैंकमा ग्राहक संख्या 2,40,000 नागेको छ। आर्थिक सुस्तताका कारण दबावमा रहेको बैंकिङ क्षेत्रले अहिलेको अवस्थालाई अवसरको रूपमा लिनुपर्ने बैंकका प्रमुख कार्यकारी अधिकृत इन्द्रकुमार कट्टेलले बताउनुभयो।
बीचमा पनि हामी अझ बढी चाहिँ ब्याङ्किङ सेक्टर र ब्याङ्किङ व्यवसाय चाहिँ अलिक बढी दबावमा छौँ हामीहरू। यो दबावको सिलसिलालाई हामीले अवसरको रूपमा लिनुपर्ने अहिलेको आवश्यकता छ। यस मानेमा हामी हाम्रा काम कारबाहीहरू र हाम्रा योजनाहरू त्यतातिर लक्षित भएर गइरहेका छन्।
साधारण सभाको उद्घाटन गर्दै नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष हेमराज ढकालले व्यवसायको संरक्षण गर्न सके मात्रै बैंक तथा वित्तीय संस्थाको दिगो व्यवस्थापन हुने बताउनुभयो।
उनीहरूलाई पनि त्यो कुरो दिनुपर्छ, उनीहरू पनि सर्भाइभ गर्नुपर्छ, किनकि हामी त उनीहरू पनि प्रफिट लिने हो नि त। त्यसैले उनीहरू सर्भाइभ भएको खण्डमा हामी सँगसँगै सर्भाइभ हुन्छौँ। हामी पनि एउटा कम्पोनेन्ट मात्रै हौँ व्यापार अर्थतन्त्रको भन्ने बुझ्नुपर्छ। त्यो कतै कतै।
साधारण सभामा बैंक सञ्चालक समिति सदस्य डाक्टर रूपक प्रसाद खनाल, पूर्व सञ्चालक सुरेश कुमार अग्रवाल लगायतले बोल्नु भएको थियो।